नेपाल लिडको ग्राउन्ड जेरो टिम हामी यति बेला आइपुगेका छौँ कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 को तालचोकमा। तालचोकबाट म बोलिरहेको छु। हामी यहाँका मतदातासँग बुझ्न चाहँदैछौँ आखिर उहाँहरू के चाहनुहुन्छ, कस्ता व्यक्ति कस्ता प्रतिबद्धता लिएर संसदमा पुगुन् भन्ने चाहनुहुन्छ। यहाँ करिब 1,16,000 मतदाता रहेको यो क्षेत्रमा केही मतदातासँग आज कुरा गर्छु म तपाईँहरूलाई उहाँहरूको कुरा जस्ताको तस्तै। नमस्कार, तपाईँहरू यहाँ गफ गरेर बसेको देखेर आएको के? चुनावको बारेमा रिपोर्टिङ गर्दै हिँडेको छौँ हामी, माहौल के छ भनेर, अनि कास्की 1 को पनि बुझ्न आएको। मलाई यहीँ बसेर म बोल्न मन लाग्यो, तपाईँहरूसँग बसेर बोल्छु ल। तपाईँको नाम भनिदिनुहुन्छ?
मेरो गेमबहादुर थापा।
हजुर, यहीँ कुन टोलको हुनुहुन्छ?
यही।
ए, अनि अब हामीले सोसियल मिडिया सामाजिक सञ्जाल हेऱ्यौँ भने त चुनाव भयङ्कर लागेको जस्तो देखिन्छ।
हजुर,
यो टोल टोलमा आफ्नो ठाउँमा चाहिँ कतिको माहौल बनिरहेछ?
खोइ अहिलेसम्म त माहौल त्यति त लागेन है। अब कोही घन्टी भन्छन्, कोही रुख भन्छन्, कोही हलो भन्छन्, यस्तै छ। अब पूर्णतया त थाहा छैन।
अनि उम्मेदवार चाहिँ के भन्छन् त, के भन्दै आउँछन् कि आएकै छैनन् यसपालि?
होइन, उम्मेदवार त त्यति आएको त देखिए होइन। हिजो अब तालचोकमा रवि लामिछाने आउनुभएको थियो अरे भन्न सुनिएको थियो।
हजुर हो,
त्यही हो, अरू
तर उहाँ त यहाँको उम्मेदवार होइन।
होइन।
तपाईँहरूका आफ्ना उम्मेदवार चाहिँ घर दैलो कार्यक्रम गर्नु भएको छ कि छैन? तपाईँहरूसँग कुरा गर्न आउनु भएको छ कि छैन?
होइन, यहाँ त बाबुराम थापा हुनुहुन्छ हलो चिन्हमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको। उहाँ पनि घुम्नुभयो, यहीँको हो, गुमाजकै हुनुहुन्छ। अरू त त्यति थाहा छैन।
आएको छैन। हस्, तपाईँका उम्मेदवार चाहिँ घर दैलो गर्न आए कि आएन नि त?
खै यहाँ वहीँ आयो होला नि, यहाँ त के आउनु।
कहिले जानुहुन्छ त अब उता?
अब चुनावको बेलामा जाउँला।
तपाईँको ठाउँमा चाहिँ यो यो कुरा विकास गरिदियो हुन्थ्यो भन्ने कुरा के के छ? पहिलाकाले गरे कि गरेनन्?
बुझ्दैन केही नि अरे, केही पनि अरेन।
अब त गर्छन् होला, नयाँ मान्छे आउँदै होला।
खै क्यार्छन् अब त्यो पनि उनले अरेर देखाए मात्रै विश्वास मानौँला, नत्र के मानाइ छ होइन, गरेर देखायो अरेछन् भनौँला।
हस्, धन्यवाद। यता बुवाहरूसँग कुरा गर्छु म। बुवा नमस्कार, तपाईँहरूको घर गाउँठाउँमा आइपुग्यौँ हामी।
नमस्ते।
अनि निर्वाचन कस्तो लागिरहेछ? तपाईँको नाम भनिदिनु न।
कसो अरे?
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दिन्ना सुवेदी।
हजुर, अनि चुनावको माहौल गाउँघरमा कस्तो देख्नुहुन्छ यो टोलमा?
खै केही छैन यो टोलमा।
तपाईँले सामाजिक सञ्जाल नै चलाइरहनु भएको छ, यसमा चाहिँ कतिको माहौल देखिन्छ? तातिरहेको जस्तो देखिन्छ कि?
यसमा त अब तातेकै देखिन्छ के अरे। अब काङ्ग्रेसको माहौल पनि बढी छ, घन्टीको माहौल पनि बढी छ, हो। बरु एमालेको अलिक कम्ती जस्तो देखिन्छ।
अनि तपाईँ स्क्रोल गरिरहनु भएको छ, फेसबुक चलाएको जस्तो लाग्यो मलाई। तपाईँले यहाँ चाहिँ के के कुरा पढ्न देख्न पाइरहनु भएको छ, के के कुरा सुन्न पाउनुहुन्छ?
यही माहौल हेर्ने हो के अरे भए। अब हामी कान पनि सुनिँदैन, आँखा नि देखिँदैन, अब यस्तै यस्तै छ।
राष्ट्रिय राजनीति बारेका सबै कुरा कुन कुन जिल्लामा के के भइरहेछ यहीँ आउँछ नि त। अरू अरू जिल्ला निहालिरहनु भएको छ, के देख्नुहुन्छ?
आउँछ। खै केही भन्न सकियो छैन अहिले, केही भन्न सकियो छैन।
केही भन्न सके
अहिलेको माहौल चाहिँ नि यता जान्छ यस्तो हुन्छ भन्ने कुरो अहिले केही भन्न सकिएको छैन। अब यही 4-5 गतेतिर अलिअलि केही हुन सक्ला, नत्र अहिले खास माहौल केही छैन भाइ।
होला। यसपालि भोट हाल्न चाहिँ एकदम जाँगर चलेको छ कि छैन त? अरू बेला जस्तो हो दिनदैभर हाले हाले छ भोट भने जस्तो भएको छ कि होइन जाँगर चलेको छ?
होइन, जाँगर चल्या किन नचल्ने भनेको, नचल्ने त कुरै हुँदैन। भोट त हाल्न जाँगर चलाउनै पऱ्यो नि। वर्षखे आउन त उसमा तान्न पनि सक्नु पर्यो, भोट हाल्न पनि सक्नु पर्यो, त्यही हो।
हस्, खुसी लाग्यो कुरा गरेर।
ल।
हस्, त्यसो भए अर्को एकजना बुवा भेट हुनुभयो, उहाँसँग कुरा गर्छु। नमस्कार, तपाईँको नाम?
नमस्कार, म शालिग्राम गौतम।
हजुर, यही ठाउँको हुनुहुन्छ।
म यहीँको बासिन्दा हो।
अनि अब हामीले देख्दा त टोल टोलमा चुनाव माहौल त्यस्तो देखिया छैन यसपालि, तर सोसियल मिडियामा बहुतै गरमागरम देखिन्छ स्थिति। तपाईँहरूको टोल टोलमा चाहिँ के छ? अब चिया गफमा त गफ भइरह होला होइन?
भइराखेको छ। अब यस्तो छ, अब अहिलेको चुनाव पहिलेको भन्दा अलिक फरक देखियो। पहिला यस्तो चाहिँ धेरै बाहिर कार्यक्रमहरू हुन त बाँकी होलान्, गर्दै होलान्, र पनि अहिले सामाजिक सञ्जालमा जति देखिएछ अहिले त्यसैले नै चुनाव तातेको जस्तो देखिएछ। बाहिर चाहिँ खासै त्यस्तो बाहिर अब कोण सभाहरू यस्ता सभाहरू के।
देखिएको छैन, प्रचार प्रसार पनि केही पनि छैन जस्तो देखिन्छ, तर सामाजिक सञ्जाल चाहिँ मजाले तातेको देखिएको छ, यस्तै छ अहिले।
हजुर, अहिले त उम्मेदवार घर दैलो गर्न पाउने समय छ होइन?
हो।
उहाँहरू घर घर गएर आफ्ना मतदातासँग भेटेर उहाँहरूका प्रतिबद्धता, हामी यो गर्छौँ, यो क्षेत्रमा यो दुःख रहेछ, अथवा तपाईँहरूकै क्षेत्रमा आएर तपाईँहरूका दुःख बुझिदिएर यो ठाउँलाई के चाहिएको रहेछ, आवश्यकता के छ, विकास अथवा यहाँका के कस्ता मुद्दा छन् सुनिदिनु पर्ने हो।
हो।
त्यो गरिदिएको भए हुन्थ्यो जस्तो लागिरहेको छैन?
अब त्यो त पक्कै गर्नु होला उहाँहरूलाई। अब उहाँहरूको यतिखेर आएर जनतासँग नभेट्ने हो भने उहाँहरू आफै पछि पर्नुहुन्छ र यहाँको स्थानीय समस्या के छन् र आम रूपमा एउटा सांसदले गर्नुपर्ने काम के हो, कर्तव्य के हो, त्यो कुराहरू अब सायद अब अलिक दिन बाँकी छन्, अझै 15 दिन जति बाँकी छन्, त्यो बेलामा आउनु होला। र अब हामीले सामाजिक सञ्जालमा घुमेको देखिया छ, अब हाम्रोमा पनि आउनु होला। र एकचोटि त सर र एक दुईजना त आउनुभयो पनि, सामान्य भेटघाट भयो र पनि उहाँहरूले अलि प्रतिबद्धता गर्न बाँकी नै छ हाम्रो ठाउँमा।
तपाईँहरूको ठाउँमा चाहिँ यहाँ आवश्यकता के हो? अब हामी हाइवे छोडेर यता आउँदाखेरि विकास भइरहेको, सडक राम्रो बन्दै गरेको देखियो, सडकको यो लेन विकास भइरहेको रहेछ। अरू चाहिँ के के छ यो क्षेत्रमा आवश्यक कुरा?
अब यस्तो छ, अब यो तत्कालीन रूपमा हेर्दाखेरि हाम्रो यहाँ अहिले अलिकति अव्यवस्था भनेको यो फोहोर मैलाको अव्यवस्था भइरहेछ। यो पनि अब एउटा व्यवस्था अलिकति दीर्घकालीन रूपमा यसको समाधान होला। र यहाँ चाहिँ भित्री भित्री ठाउँहरूमा अब सामान्य यी गाउँघरमा जोडिने बाटाहरूको स्तर उन्नति गर्नु छ। अनि यो सामाजिक रूपमा चाहिँ अलिकति यो शान्ति सुरक्षादेखि लिएर जनताहरूको चाहिँ यो सामान्य जीवनको लागि नेताहरूले चाहिँ अलिकति अब यो उनीहरूले सोध्नुपर्ने कुरा हो। सांसदले त अब यो विकासतिर भन्दा पनि यो दीर्घकालीन रूपमा जनताको यो रोजगारीको अवस्था होइन, आर्थिक उन्नति, यसको बारेमा नेताहरूले चाहिँ सोचेर समग्र रूपमा यो सामान्य यो जनतालाई चाहिँ यो भोट ब्याङ्क मात्रै नबनाइकन आम रूपमा यो देशको विकासको लागि अहिले सोध्नुपर्ने भनेको यो सङ्घीय सांसदहरूले सोध्नुपर्ने त्यसमा हो। पक्कै पनि उहाँहरूले पनि यो मनन गर्नुहुन्छ होला। र हाम्रो माग चाहिँ भनेको अब आम रूपमा यो जनताको जीवनस्तर परिवर्तन होस् होइन, आर्थिक उन्नति र सामाजिक विकासको रूपमा चाहिँ विकासको उन्नति नेताहरूले त्यसबारेमा सोचुन् भन्ने हाम्रो आम धारणा हो।
हस्, धन्यवाद, यहाँसँग कुराकानी गऱ्यौँ।
धन्यवाद।
यहाँ यो चोकमा कुरा गरिरहँदा सबै बा उमेरकै हुनुहुन्छ, तर उहाँहरूलाई यो निर्वाचनको उत्साह अझ धेरै छ, किनभने फिल्टर भएर नयाँ अनुहारहरूलाई संसदमा देख्न पाइन्छ भन्ने उहाँहरूको आशा छ। तर खिन्नता के छ भने उम्मेदवार आइदिएका छैनन् अहिलेसम्म, उनीहरूले के काम गर्छन् भनिदिएका छैनन्। आफ्नो क्षेत्रमा आएर मतदातासँग कुरा गरिदिए हुन्थ्यो भन्ने उहाँहरूको इच्छा बुझ्यौँ। आउनुहोस्, अरू मतदातासँग पनि कुरा गरौँ। अब अहिले त घर दैलोमा भन्दा पनि सोसल मिडियामा निर्वाचन धेरै देखिएको छ क्या माहौल। अब आउने सरकारबाट तपाईँहरूको कास्की क्षेत्र नम्बर 1 को मतदाता हुँदै गर्दा के के अपेक्षा छन्, कस्तो सरकार बनिदिए हुन्थ्यो, यहाँबाट कस्ता सांसद गइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब देख्दा अहिलेको भाषी सिर्जना अनुसार केही पनि भएको छैन भन्ने जस्तोमा परिस्थितिमा केही पनि नभएको चाहिँ होइन, सोचे जस्तो नभएको हो होइन, केही त भएकै छ, तर हुनुपर्ने धेरै छ। अब यो ठाउँ परिवेश सबै अनुसार पूर्वाधार नै पहिलो प्राथमिकता हुनुपऱ्यो। अब पर्यटकीय क्षेत्र भएको हुनाले र यहाँ पूर्वाधार पनि त्यति राम्रोसँग विकास हुन नसकेको कारणले गर्दा अहिले पछाडि परिरहेको छ। एउटा पहिलो कुरा भनेको पूर्वाधार नै भयो। अनि यो ठाउँ पर्यटन होइन, अब फेरि यत्रो दुईवटा युनिभर्सिटी छन्, एउटा शिक्षाको पनि हब हो। यी कुराहरूलाई अगाडि लिएर जान सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अनि अब सरकार कस्तो बनिदिए हुन्थ्यो जस्तो लाग्छ? अब धेरैको परिवर्तनको चाहना छ होइन, निर्वाचन पनि परिवर्तनका लागि भइरहेको छ। कस्ता व्यक्ति चाहिँ संसदमा देख्न चाहनुहुन्छ?
अब निर्वाचन त अब जनताको म्यान्डेटले अब मतले नै हुने कुरा हो होइन। सरकार यसको बनिदियोस् उसको बनिदियोस् भन्ने चाहिँ अब हामीले अहिले यहाँ भनेर हुने कुरा पनि होइन। अहिले यो क्षेत्र नम्बर 1 मात्रै पनि गर्ने कुरा होइन, सम्पूर्ण देशबाटै अब कस्तो म्यान्डेट आउँछ भन्ने कुरा हो। तर समयक्रमसँगै थोरै परिवर्तन भइदिएर होइन, युवा भनेर सबै युवा भइरहँदा पनि अब देश पनि अब घर चला जस्तो त होइन, फेरि देश पनि त चलाउन सक्ने एउटा क्षमतावान, सबै बुझेको होइन, एउटा राजनीतिमा निखारिएको पनि सबै बुझेको एउटा राष्ट्र चलाउन हाँक्न सक्ने उम्मेदवारहरूले चुनाव जितिदिएदेखि देश बन्थ्यो कि भन्ने।
अघिल्ला निर्वाचनहरूसम्ममा यो क्षेत्र एमाले र कङ्ग्रेसकै प्रतिस्पर्धात्मक क्षेत्र बनिरहेको थियो। यहाँ कहिले एमाले त कहिले कङ्ग्रेसका उम्मेदवारहरू नै आफ्नो जित लिएर संसदमा पुग्ने गर्नुभएको थियो। र अहिले देशैभरको माहौल बदलिँदा पक्कै पनि कास्की क्षेत्र नम्बर 1लाई पनि त्यो माहौलले छुएको छ। तर उम्मेदवारहरू घर दैलोमा आइपुगेका छैनन्, उनीहरूले के काम गर्छन् भनिसकेका छैनन्। त्यसैले मतदातामा केही अन्यलता पनि देखियो। यसपालिको माहौल कतापट्टि जान्छ, अन्य मतदातासँग कुरा गरौँ।
यसपालि त यति धेरै उत्साह छ मतदानको लागि, अब धेरै भोटर पनि थपिए यसपालि होइन। जेनजी आन्दोलनपछि आएको यो परिवर्तन हो, त्यसपछि नयाँ सरकार बनाउनु पर्छ भन्ने छ, राम्रो मान्छे पठाउनु पर्छ भन्ने छ होला नि त। कतिको आश छ यसपालि?
त्यो एउटा कुरा यस्तो हो क्या, आश भनेको जनतालाई त धेरै आश र भरोसा भनेको त कति गरे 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 क्या, गर्दा गर्दा अहिलेको पिरियडमा के भइरहेको छ भन्दा मैले अघि नै भनिनँ, अब रवि लामिछाने आउनु भएको छ होइन, उहाँले पनि म गर्छु भन्ने त पूर्ण विश्वास सबैले उहाँले जस उ गर्नुभएको छ, विश्वास दिलाउनु भएको छ क्या होइन। अहिलेसम्मको पिरियडमा अरू नेताले केही पनि नगरेको भएर अरूले गर्छु भन्ने आफै नै भ्रष्टाचार गर्ने होइन, त्यो भएको कारणले गर्दा पनि उहाँले गर्नुहुन्छ कि भन्ने एउटा मनसायमा सबै मान्छे लागिपरेका हुन्, त्यति नै हो क्या। अहिले यो भ्रष्टाचारै देखेर होइन र, भ्रष्टाचार देखेर होइन, अहिले मान्छेहरूले
आक्रोश धेरै भएर कोही एउटा व्यक्ति राम्रो भइदियो हुन्थ्यो भन्ने आश मात्रै हो।
भइदियो हुन्थ्यो भन्ने भएर आश मात्रै हो मान्छेलाई, अरू कुरा त केही पनि होइन। अब एउटा कुरा बालेन शाह आउनु भएको छ भन्ने भन्नुभयो, अहिलेसम्मको पिरियडमा अब हुन त सबै नेताले सबै चिज गर्नुभएको छ होला, आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ कि। अब कति नेताले आफ्नो घर भर्नु भएको छ होइन र, अब आगो लाउँदा पनि त्यो डर्दै नडर्ने पैसा राख्नु भएको रहेछ क्या, त्यसलाई नगरेको भन्न मिल्दैन, गर्नुभएको रहेछ होइन। मैले त्यो सोचेँ कि आफ्नो लागि गर्नुभएको रहेछ।
आफ्नो लागि गर्नुभयो।
अब जनताहरू तपाईँको हेर्नुहोस् त भोकमारी रहेछ। अब मान्छेलाई मैले अघि नै भने नि 20औँ वर्ष भइसक्यो चुनाव भनेको, अब मै भएँ 40 ओभर भइसक्यो म, भनेपछि अहिलेसम्म 20 वर्षदेखिबाट म 5 पटक त भोट हालिसकेँ मैले। 5 वर्षसम्म भोट हालेँ भनेको मैले केलाई हालेन नि भनेपछि उहाँहरूकै लागि मात्रै हालिए रहेछ जस्तो नि भयो क्या अहिलेसम्मको पिरियडमा होइन। अब चाहिँ अब कस्तो भयो भन्दा अब सोच्न पर्ने अवस्था भइसक्यो क्या हामीहरू, हाल्ने कि नहाल्ने।
हाल्ने कि नहाल्ने भोट?
अब बाउलाई पनि अब घरकै बालाई नि दिने कि नदिने जस्तो अवस्था छोरीलाई भइसकेछ क्या, भएको छैन?
थाहा छ।
त्यो नि भयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ काम गर्दा गर्दै मलाई यहाँ डिस्टर्ब गर्न मन लाग्यो, एकैछिन बोलौँ है तपाईँसँग। तपाईँको नाम भनिदिनु न।
मेरो नाम कविता परियार।
हजुर। अनि बाहिर दाइसँग कुरा भयो, उहाँका कुरा राम्रोसँग तपाईँले पनि सुनिरहनु भएको थियो, केही जवाफ तपाईँले पनि दिइरहनु भएको थियो। अब आउने तपाईँहरूको उम्मेदवार चाहिँ कस्तो उम्मेदवारलाई चाहिँ जिताउन पाए हुन्थ्यो जस्तो लागिरहेछ? यहाँ उठेका उम्मेदवारहरू सक्षम हुनुहुन्छ?
यहाँ उठेका उम्मेदवारहरू त खै अहिलेसम्म सक्षम हुनुहुन्छ भन्ने त मलाई लाग्दै लागेन होइन। कतिचोटि गरिसक्यो, अब एमाले दिन्छ, एमाले गर्छ भनेर एमालेलाई नै गरियो होइन। माओवादी आयो, माओवादी त हरेक परिवर्तन उल्टाउँछ भने उसलाई पनि गरियो होइन। सम्भव केही नै भएन। भ्रष्टाचार मतलब अब भनौँ न एउटा देशमा भ्रष्टाचार अनि त्यहाँबाट बलात्कारी त्यस्तोलाई मात्रै लुकाउने उहाँहरूको उद्देश्य रहेछ। आफूहरूको ढुकुटी भर्ने होइन, आफूहरू देश विदेश लगेर राख्ने मात्रै उनीहरूको उद्देश्य रहेछ भन्ने बुझ्यो हामी जनतालाई। किनकि जनतालाई कुनै कुराको सुविधा नभएर मतलब यत्रो लकडाउन भयो होइन, हामीले बच्चालाई हामीले कसरी पढायौँ कसरी हुर्कायौँ भन्ने त हाम्रो आत्मालाई थाहा छ होइन। हामी यति व्यवसाय गरेको मान्छे कुनै दिनमा हामीले खान नि पाइएन होला, हामी गाउँबाट झरेर हामीले कति दुःख गरेर होइन व्यवसाय गरेर बच्चा पढाउँला, यस्तो गरौँला उस्तो गरौँला, हामीलाई केही भएछ भने छ नि त सरकार, हामीले जिताएर पठाएको सरकार छ, उसले केही कुरा हामीलाई गर्ला भन्ने हामीले सोचेको हो होइन। त्यति बेला हामीले कति समय पसल बन्द गरेर बस्न पर्यो, हामीले बच्चा कसरी पढाइयो, कसरी खाइयो या खाइयो या खाइएन होइन, त्यो त हामीलाई थाहा। त्यस्तो बेलामा नि कुनै कुरामा हामीले काङ्ग्रेसलाई स्वीकारियो होइन, हामीले अझ अलिकति राहत दिनुहोस् न, हामी अब बसिन्जेल त खान पर्यो, दाल भात भयो नि होइन। एमाले स्वीकार्यो, के भन्यो तिम्रो घर जग्गा भएको मान्छे, तिम्रो गाडी चढेर मोटरसाइकल चढेर हिँड्ने मान्छेले त तिमीहरूलाई हामीले के दिन सक्छौ, आफै गएर खाऊ, भए गएर खाऊ, नभए छैन, तिमीहरूलाई कुनै कुराहरू दिन मिल्दैन। त्यस्तो सरकार भएर हामीलाई भएन, बुझ्नु न
हाम्रो सरकार चाहिँ सामान्य आधारभूत आवश्यकता दिनको लागि पनि पन्छिन्छ,
दिनको लागि। त्यस्तो भयो। अब हामीलाई कस्तो सरकार चाहिँ, हाम्रो बच्चाहरू हुर्किएको छ, पढेको छ होइन, विदेश जाने भनेर कति पहल गरिराखेको छ, भएको छैन। यहीँ पढे पनि कुनै व्यवसाय नपाइने, कुनै जागिर नपाइने होइन। अब कस्तो चाहियो भने जनतालाई राम्रो होस् होइन, रुँदै हिँड्न नपरोस्। विदेशमा भएका गरिब गुरियाहरू नै त हो नि विदेशमा जाने होइन। ठुल्ठुला मान्छेहरू, ठुल्ठुला नेताहरूको त ढुकुटीभरि पैसा छ हरेक देशमा, हो कि होइन?
कसैले कामै गर्नु पर्दैन।
कसैले कामै गर्नु पर्दैन, करोडौँ करोडौँको गाडीमा चढेर हिँड्नुहुन्छ, हो कि होइन भन्नु त? त्यस्तो त्यो मतलब जनतालाई होस् के, हो कि होइन? अब चाहिँ त्यस्तो सरकार चाहियो।
भोट निर्वाचन आहा पक्कै हाल्ने हो होइन, सोचेर विचार गरेर अहिले आउनुभयो बालेनजी होइन, रविजी, हरेकले बालेन रवि भनिरहेछन्। अब विचार गरेर भोट हाल्ने, कसले अगाडि बढाउँछ होइन, देश र जनतालाई अगाडि बढाउँछ, जनतालाई सुख दिन्छ हरेक कुरामा, त्यस्तोलाई भोट हाल्ने।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।
पार्टी नराम्रो कुनै पनि छैन, नीति नराम्रो कुनै पनि छैनन्, नीति सबैका राम्रा छन्, तर मान्छे अलिकति बेकुफ भएर चाहिने आफै कमाम चाहिने जनतालाई नहेरौँ भन्ने भएर यो बिग्रिएको यही भएर हो। नत्र हामी अब प्रजातन्त्र भनेर प्रजातन्त्रमा लागेका मान्छेहरू स्वतन्त्र प्रजातन्त्र भनेको यही हो, यसरी गफ गर्न पाइन्छ, यही नै हो। नानु म त साह्रै जान्दिनँ, पढा लेखा नि होइन।
बुवालाई चाहिँ के लाग्छ, मान्छे राम्रो आउनु पर्यो कि पार्टी नै राम्रो हुनु पर्यो कि?
पार्टी राम्रो हुनु पर्यो। अब चलाए उनीहरूले, काङ्ग्रेस एमाले माओवादीले चलाए। अब अहिले जनता सबै खाए, देश लुटे, पैसा पनि जलाए भनेर एकदम रुष्ट छन्। त्यसो हुनाले अब यो अहिले घन्टीले जित्छ जस्तो सम्भव ल्याएछन्, केही भन्न सकेन। उनीहरूसँग पैसा छन्, स्याङ्गे पारेर आफू नै कब्जामा लिन नि सक्दैनन् जनता। जनता त हुन्।
मैले यहाँ तालचोकमै एकजना आमा भेटाएँ। नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम पार्वती कँडेल,
कहाँ बस्नुहुन्छ यहाँ?
सामुदायिक हो मेरो घर।
ए, अनि यसपालि त अब निर्वाचन पनि आइसक्यो, चुनाव आएको जस्तो लागेको छ कि छैन?
आइसक्यो, किन लाउँदैन थियो?
रेडियो टिभीमा सुन्न पाइन्छ, मोबाइलमा हेर्न पाइन्छ होइन?
पाइन्छ।
अनि घर दैलो गर्दै चाहिँ नेताहरू आउनु भएको छ कि छैन?
ए आउनु छैन अहिलेसम्म त, आउनु छैन, अब आउँदै हुनु होला नि,
हो र, आउँदै हुनु होला। अनि यसपालि गाउँघरमा के देख्नुहुन्छ माहौल? कस्ता मान्छे आए चाहिँ जिताउनु पर्छ है भनेर घर सल्लाह हुन्छ, गाउँकोमा यसो चोक चोकमा बसेर गफ हुन्छ, के पाउनुहुन्छ?
अब त्यही बेला थाहा होला कस्तो हुन्छ।
हो, अहिलेसम्म सोच बनाउनु भएको छैन यस्तो मान्छे आए चाहिँ यस्तो मागहरू पुरा गरिदिए चाहिँ हामी भोट हाल्थ्यौँ भनेर सोच्नु भएको छैन?
होइन,
तपाईँ बसिरहेको क्षेत्रमा, एरियामा, त्यो टोलमा चाहिँ समस्याहरू के के छन्?
मेरो समस्या खासै केही छैन, सामुदायिक हस्पिटल मेरो हो, समस्या छैन, राम्रो छ।
राम्रै छ। हस्, धन्यवाद कुरा गरिदिनु भयो।
मेरो नाम मुक्तिराज अधिकारी।
हजुर, अनि चुनावले छपक्कै छोप्यो,
सब एकदम थुप्रै ढक्क ढाक्यो।
कस्तो लागिरहेको छ चुनाव?
यो चुनाव एकदम राम्रो लाग्यो, तर अहिले चाहिँ जेनजीले गर्दाखेरि चुनाव चाहिँ अलिक गडबडिन्छ जस्तो लाग्छ मलाई।
हजुर, कसरी?
कसरी भन्दा तपाईँहरूले बुझ्नुभयो, सबै कुरो जान्नुभयो होइन। अब जेनजीले गर्नुपर्ने काम गर्यो कि गर्नुपर्ने काम गर्यो,
उनीहरूले आफ्नो आवाज उठाए, उनीहरूलाई आफूलाई जे कुरामा आक्रोश थियो सडकमा त्यो उतारे।
अनि मान्छे मरे, उनी आफै मरे, त्यो राम्रो कि नराम्रो?
मानिसको मृत्यु हुनु त्यो अवश्य नराम्रो कुरा हो
नराम्रो। अनि त्यसको लागि सबै चाहिँ खुसी भएको राम्रो।
होइन? हामीले त परिवर्तनका लागि चुनाव नगराई नहुने परिस्थिति आइपुगेर यहाँसम्म आइपुगेका छौँ। अब परिवर्तन हामीले जेनजीको पनि माग सम्बोधन हुने गरी संसदमा मानिस त पठाउनु पर्यो, सांसदहरू।
अनि खै त नि ती के अरे ती बुढी पिसाब गर्न जाँदाखेरि उठाउनु पर्ने बुढीले के अरिन् त नि? खै ती बुढीले के अरिन्? क्यान लगाएर छोड।
चुनाव गराउँदै हुनुहुन्छ उहाँहरूले।
चुनाव गराउनु भयो, कसरी गराउनु भयो त नि चुनाव?
उहाँको मन्त्रीले नै उहाँको साथ छोड्नुभयो, अहिले निर्वाचनमा होमिनु भएको छ, के भन्नुहुन्छ?
होइन, यो मलाई अलिकति चित्त नबुझ्ने कुरा परेछ। अब चित्त बुझ्ने खालको कुरै होइन यो। कसरी भन्नु न, एउटा कुरो यत्र चाहिँ भर्खरका केटकेटी झोला बोकेका केटीकेटी मरेछन् है। ल म यत्रो चाहिँ विकास गर्छु यता त्यता भन्ने चाहिँ नेताहरू आएन। वास्तवमा नेता त तिनी हुन् नि। जेनजीको भए नि, त्यो घन्टीका भए पनि, काङ्ग्रेसका भए पनि, एमालेका भए नि, माओवादीका भए पनि, जो भए नि मान्छे त तिनी हुन् नि। अहिले रवि लामिछाने के छ, कति मुद्दा छन् त्यसका, तर घन्टी बजाएर हिँडिन्छ उसले। बुझ्नुभयो तपाईँले? तर हामी अब त्यता पछि लाग्ने कि यता पछि लाग्ने नि? हाम्रो त पुरानो जे छ त्यो लाइन्छ, अरू कुरो जान्दैन।
पक्ष भन्दा पनि। हजुर,
मेरो यति हो भनाइ। ल
हस्, धन्यवाद। हस्, उहाँसँग कुरा गऱ्यौँ।
भरतलाई भन्नु।
उहाँलाई हामी सबैलाई राष्ट्रिय राजनीतिले छुन्छ नै। काठमाडौँमा के कस्ता आक्रोशहरू पोखिन्छन् र ती आक्रोशहरू पोखिँदा कति अप्ठ्याराका सामना गर्नुपर्छ नागरिकले भन्ने कुरा गाउँ गाउँमा त्यो टोल टोलमा त्यो आक्रोश पक्कै पनि मतदातामा छ। मतदाताले चाहेको परिवर्तन हो, तर योग्य र सक्षम व्यक्ति संसदमा पठाउन पाऊँ र नेतृत्व राम्रो होस् भन्ने उहाँहरूको प्रमुख मुद्दा बनेको छ। अनि यसरी बाटोमा हिँड्दै गर्दा कस्ता गफ गर्दै हिँड्नुहुन्छ? राजनीतिक गफ गर्नुहुन्छ कि भन्न?
अब बुढो भइयो, चाँडै काल आइदिए हुन्थ्यो भन्दै हिँड्छ बिहारी।
तर
ल ल बोल्नु न, के पकाउने ल भन्नु।
म चाहिँ पत्रकार, तपाईँहरूलाई सोध्न खोजेको, चुनाव आयो, आफूले भोट दिनुपर्छ, कस्तो व्यक्तिलाई दिने भन्ने चेत पनि राख्नुपर्छ। माहौल के छ, के सोचिरहनु भएको छ?
मेरा उपरमा घन्टीलाई दिन्छु, यहाँहरूलाई सोध्नु।
ला, घन्टीलाई किन दिने त? कस्तो मान्छे उठाउँदैछ घन्टीले?
घन्टीलाई दिनु भने घन्टी अहिले त्यो काठमाडौँको राम्रो छ भन्छन् है, अनि तिहारका बाबु झन् भए।
हजुर,
अनि अब भोट they नगराउनु न, के भयो त नि, घन्टीलाई पनि घन्टीलाई दिने हो भोट।
आउनु प्रचार गर्दै हिँडेकी हो नानीले।
यति बेर केपी ओलीलाई उसलाई दियो कि सेरेलाई दियो क्याऱ्यो, केपी ओलीले क्याऱ्यो भनौँ न,
गर्न त केहीले नि केही गर्न
तपाईँहरू
प्रचण्डले क्याऱ्यो, 17,000 जना मारेर गएको भन्थे, त्यसले क्याऱ्यो। आखिर तिनका घर पैसा कति रहेछन्, हाम्रो बाली धेरै धेरै उठाएर लगेर हामीलाई भत्ता दिए भन्छन् राणाहरू बुद्धि नभएका। त्यसो गरेर दिएका पनि त्यो त्यसले दिएको होइन, अर्कैले दिएको भत्ता हो कि होइन भन्नु त, त्यसको नाम मैले भुलेँ। नबुझ्नेलाई उयो त्यहाँ हाम्रो आडा छन् कि भटिनी, प्रचण्डले दिएको, प्रचण्डले मार हापाले हान्ने जस्तो हुन्छ।
धेरै नबोल, धेरै नबोल।
जसले दिए नि पाइयो भयो, केही चाहिएन।
हस्, तपाईँहरू राम्रोसँग जानु होला ल।
पाइयो भयो, भोट दिने एउटालाई हो, जसलाई इच्छा लाग्छ त्यसैलाई दिने हो।
हस्। यो क्षेत्रको कुरा गर्ने हो भने लामो समयदेखि यो क्षेत्र वाम गठबन्धनकै क्षेत्र रह्यो, खास गरी एमाले। यहाँ 2074 सालमा एमालेका उम्मेद्वार खगराज अधिकारी विजयी हुनुभएको थियो र त्यसपछि 2079 सालमा पनि यहाँका एमाले उम्मेद्वार मनबहादुर गुरुङ नै विजयी भएको क्षेत्र हो। 74 सालमा खगराज अधिकारीलाई कङ्ग्रेसका उम्मेद्वार यज्ञबहादुर थापाले पछ्याएका थिए। खगराज अधिकारीले 39,242 मत ल्याउँदा थापाको 25,826 मत आएको थियो र 2079को निर्वाचनको कुरा गर्ने हो भने त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ राजु राईलाई आफ्नो उम्मेद्वार बनाएको थियो। राजु राईले 10,941 मत प्राप्त गर्दा विजयी भएका मनबहादुर गुरुङले 25,708 मत पाएका थिए र कङ्ग्रेसले किशोर दत्त बराललाई उठाएको थियो। किशोर दत्त बरालको 23,189 मत आएको थियो त्यति बेला। यसपालिको निर्वाचनको कुरा गर्ने हो भने एमालेबाट वैन बहादुर छेत्री उम्मेद्वार बन्दा कङ्ग्रेसका तिलक बहादुर राणा भाट, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार छन् राज काजी गुरुङ, यसै गरी रासोपाले खड्गराज पौडेललाई आफ्नो उम्मेद्वार बनाएको छ। कास्कीको अन्य प्रतिनिधि सभा निर्वाचन क्षेत्र जस्तै यो एक नम्बर पनि बन्दै गरेको, बाक्लिँदै गएको बस्ती छ यहाँ धेरै र यो राजमार्गलाई, राष्ट्रिय राजमार्गलाई छोएको बाटो पनि हो। बाटो निर्माणको चरणमा छ, विकास हुँदैछ। यहाँका समस्याहरू यहाँका मतदाताले भनेअनुसार नालाको समस्या छ, अव्यवस्थित नालाहरू छन्, सडक अव्यवस्थित, पानीको समस्या, त्यसै गरी सिँचाइको लागि पनि भरपर्दिलो एउटा व्यवस्थापन भइदिए यहाँ जीवनयापन सहज हुन्थ्यो भन्ने कुरा सुन्यौँ। र राष्ट्रिय राजनीतिमा यहाँ अहिले सोसियल मिडियामा जसरी उछाल आएको छ, राजनीति गरमाएको छ, यहाँका मतदाताले पनि नजिकबाट निहालिरहनु भएको छ। उहाँलाई राष्ट्रिय राजनीतिबारे निकै चासो छ। कसले नेतृत्व गर्ने हो, अब निर्वाचनले कस्ता व्यक्ति सांसदमा पुर्याउने हो, चासोको विषय उहाँहरूलाई पनि लागिरहेको छ। हामी निर्वाचन क्षेत्र 1बाट कुराकानी गरिरहेका थियौँ, यहाँका मतदाताका कुरा सुनायौँ। क्यामेरामा अमृत भट्टसँगै सपना न्यौपाने रिपोर्टिङ गरिरहेकी थिएँ। अब म तपाईँहरूलाई भेट्नेछु अर्को निर्वाचन क्षेत्रबाट।